सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको मूल आधार भन्ने मूल नाराका साथ बीसौं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। यसै अवसरमा काठमाडौंको भूगोल पार्कमा काठमाडौं महानगरपालिकाले भूकम्पबाट हुने जोखिम न्यूनीकरणका विविध उपायबारे जानकारी गराउने उद्देश्यले एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले भूकम्पबाट हुने क्षति न्यूनीकरणमा विशेष ध्यान दिन स्थानीय तहलाई निर्देशन दिनुभयो। उहाँले भौतिक पूर्वाधार बलियो बनाएर भूकम्पपछि हुने क्षति न्यूनीकरणमा लाग्न पनि काठमाडौं महानगरपालिकालाई सचेत गराउनुभयो। मन्त्री बलायरले 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प पछिको पुनर्निर्माणको काममा तीव्रता दिन पनि ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो।
र आजको यो दिनले पनि त्यो क्षतिलाई स्मरण गर्दै सम्भाव्य क्षतिबाट मुलुकलाई कसरी, समाजलाई कसरी बचाउन सकिन्छ र क्षतिलाई न्यूनीकरण गरेर जान सकिन्छ भन्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले यो आयोजना गर्यो। यसलाई अझै हामीले विशेष गरेर काठमाडौँ नगरपालिका, यो काठमाडौँ महानगरपालिका भए तापनि देश र जनताको स्वाभिमानको स्थान रहेको हुँदा प्रत्येक देशवासीले राजधानीप्रति गर्व गर्दछ। यद्यपि हामीले हाम्रा राजनीतिक जीवनमा धेरै लामो समय हामी काठमाडौँ बाहिरबाट भए तापनि राजनीतिक जीवनको अधिकांश अंश चाहिँ हामीले यहीँ व्यतीत गरेका हौँ, लगभग 35-36 वर्ष। मैले यसो हेर्दा सङ्घ संस्थाहरू, दात्री राष्ट्रहरू, दाताहरू, हामीले प्रिकसनका लागि पहिल्यैदेखि घटना भइसकेपछि मात्रै बढी सक्रियता रहने र चाहिँ ती मध्यान्तरका दिनहरूमा कसरी चाहिँ हामीले सुरक्षित हाम्रो समाज, धरोहर, हाम्रा संस्कृति, सभ्यताहरू, पूर्वाधारहरू र जीवनलाई सुनिश्चितता गराउने भन्ने कुरामा अलिकति सरकारी लेभलबाट पनि त्यही किसिमको र चाहिँ स्थानीय रूपमा विशेष गरेर स्थानीय सरकार जो आफैमा अहिले सङ्घीयतामा गइसकेपछि आफैमा अधिकार सम्पन्न भएको छ, स्थानीय सरकारको नजरमा प्रत्यक्ष रूपमा प्रत्येक पूर्वाधारहरू पर्दछन्। हामीले कमजोर पूर्वाधारहरूलाई कसरी बेलैमा हामीले त्यसको पुनर्निर्माण र दरिलो रूपमा अगाडि लैजाने, जनजीवनलाई सुनिश्चित गर्ने भन्ने कुरातिर हाम्रा कार्यक्रमहरू, दीर्घकालीन कार्यक्रमहरू, नियमित कार्यक्रमहरू, किनकि नेपाल अत्यन्त अझै पनि धेरै जस्तो भूगर्भ शास्त्रीहरू र भूकम्पका विज्ञहरू, जापानको ठुलो टोली आएको थियो, गङ्गाधर तुलाधरजीको एउटा कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई भेटायौँ। उहाँहरू भन्नुहुन्थ्यो कि अझै खतरा छ, यी बाक्ला बस्तीहरू पनि खतरा छन् र चाहिँ हिम नदीहरू भोलि भूकम्पले चाहिँ थन्किन सक्छ।
कार्यक्रममा बोल्दै काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौंको पुनर्निर्माण र नवनिर्माणमा जुट्न सबैलाई आह्वान गर्नुभयो।
भएको अशोचनीय घटना एउटा विनाशकारी भूमिका
उहाँले भूकम्पपछि उद्धारको काम एकताबद्ध भएर सामना गरे जस्तै पुनर्निर्माणको काममा तीव्रता दिन पनि सबै पक्ष गम्भीर भएर लाग्नुपर्नेमा जोड दिनुभयो। मेयर शाक्यले भूकम्पबाट हुने क्षति न्यूनीकरणका लागि काठमाडौं महानगरपालिका सचेत रहेको पनि बताउनुभयो।
भएको अशोचनीय घटना एउटा विनाशकारी भूमिका सकेसम्म मानवीय र भौतिक क्षति कम हुने गरिकन व्यवस्थापन गर्न सकोस् भनेर ध्यान आकर्षण गराउनको लागि यो स्मृति सभा मनाइरहेका छौँ। र विभिन्न समयमा यस्ता घटनाहरू हाम्रो काबुभन्दा बाहिरका छन्, विपदका घटनाहरू भइरहेका छन्। 72 साल हामी सबैले भोगेका छौँ। 90 साल यहाँ भएका मध्ये नदेखेका हौँ। 72 साल वैशाख 12 गते र त्यसपछिका निरन्तर प्रकारका भूकम्पले देशभरिमा धेरै हजारौँ हजार मानवीय क्षति भयो, भौतिक क्षति अल्याखिलो।
विक्रम सम्वत 1990 साल माघ 2 गते भूकम्प गएको सम्झनामा मंगलबार देशभर राष्ट्रिय भूकम्प सुरक्षा दिवस आयोजना गरिएको हो। यसै अवसरमा 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प पछिको पुनर्निर्माणको कामलाई गति दिने प्रतिबद्धता सहित सरकारी स्तरबाटै यस वर्षको भूकम्प राष्ट्रिय सुरक्षा दिवस मनाइएको हो।
अहिले पनि काठमाडौँ महानगरभित्र मात्र हेर्ने हो भने पनि भौतिक क्षति हिजो भत्किएका घर जति छन्, भत्काउनु पर्ने, पुनर्निर्माण गर्न पर्ने घरहरू थुप्रै छन्। त्यो दायित्व हामीमा आएको छ।
दिवसको अवसरमा स्थानीय तहहरूले पुनर्निर्माणको काममा तीव्रता दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
र आज स्मृति सभा मनाइरहँदाखेरि हामी सबैले मनन गर्नु।